प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
आदरणीय दर्शक श्रोता नमस्कार। क्यापिटल एफएम 92.4 मेगाहर्जबाट प्रस्तुत हुने कार्यक्रम सिधा कुरामा खेम बमको हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिधा कुरा शनिबार बाहेक हरेक दिन 7 देखि 7:30 बजेसम्म तपाईँको रेडियो सेट एफएम सेटमा आउने गर्दछ। विशेष गरी कार्यक्रम सिधा कुरालाई हामी राजनैतिक बहसको विषयलाई जोड्ने गर्छौँ। सिधा कुरामा राजनैतिक विश्लेषण गर्ने गर्छौँ र सामाजिक सांस्कृतिक विश्लेषणहरू पनि हामी गर्ने गर्छौँ। सिधा कुरामा विभिन्न कालखण्डमा भएका विभिन्न वस्तुस्थितिका बारेमा सिधा प्रश्नको सिधा जवाब माग्ने हाम्रो मिसन अझै पनि जारी रहेको छ। आज पनि हामी यसै विषयमा बहस गर्दैछौँ र बहसका निम्ति आज मेरा अतिथि हुनुहुन्छ राप्रपा नेपालका महामन्त्री एवं सांसद राजेन्द्र लिङदेन। यतिखेर मेरो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लिङदेनजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद सर।
राप्रपा गुमनाम देखियो, पार्टीले लिएको नीति र सिद्धान्तलाई कसरी अगाडि बढाइरहनु भएको छ? अहिले पछिल्लो समयमा संसदमा पनि त्यस्तै छ, अनि बाह्य कुराहरूमा सरकारले गरेका गतिविधिहरूमा, वाइट बडी प्रकरणमा, एनसेलमा लगायतका विविध विषयमा चाहिँ राप्रपाका कुनै पनि अभिव्यक्तिहरू सार्वजनिक भएनन्। कसरी गइरहनु भएको छ? सुरुमा मैले सोधेँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि सङ्ख्यात्मक रूपमा निश्चितै रूपमा कमजोर र पहिलेको भन्दा सानो सङ्ख्यामा छ। तर तपाईँले भने जस्तो गुमनाम छैन। सैद्धान्तिक रूपमा भन्ने हो भने अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यो देशको एउटा वैकल्पिक र मुख्य प्रतिपक्षी पार्टी हो। हामीले जुन राजनैतिक विचार र दृष्टिकोण लिएर नेपाली राजनीतिमा छौँ कि यो विचार र दृष्टिकोण बोकेर अथवा यो वैकल्पिक दृष्टिकोण बोकेर अर्को कुनै पार्टी मुलुकमा छैन। हामीले तपाईँले भन्नुभयो जस्तो एनसेल प्रकरणमा होस्, वाइटबरी प्रकरणमा होस् अथवा निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डका कुराहरू हुन्, मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारको कुरा होस्, मुख्य रूपले हामीले उठाइराखेका छौँ। र खास गरी वाइट बडी प्रकरणमा पनि संसदमा नै
तपाईँ अलिकति सशक्त भएर यी विषयहरू बाहिर ल्याउनु भएन भन्ने छ नि।
हो संसदमा नै हामीले तथ्यसहित कुरा उठाएपछि नै यो अहिले सार्वजनिक रूपमा यो तहसम्म, जनताले जान्ने तहसम्म र लेखा समितिमा पनि यसले प्रवेश पाएर अब यहाँसम्म आइपुगेको छ। त्यस कारणले हामीले कहीँ गुमनाम बस्ने अथवा यी सबै विषयहरूमा आवाज नउठाउने भन्ने कुरा छैन। हामी उठाइराखेका छौँ र सङ्गठनात्मक हिसाब किताबले पनि अहिले देशव्यापी रूपमा सङ्गठन विस्तार र निर्माणको कामहरू गरिराखेका छौँ। यही आउने फागुन 7 गते देशका सबै 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा, 7वटा प्रदेशमा राजधानीहरूमा मुख्यमन्त्रीलाई र केन्द्रमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कार्यक्रम राखेका छौँ। फागुन 15 गतेबाट 30 गतेसम्म मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको प्रारम्भ गर्दैछौँ। त्यस क्रममा हामीले लाखौँ जनतालाई प्रत्यक्ष रूपमा भेट्ने र हिन्दुत्वको बारेमा जनतालाई जागरण गराउने, हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि जनमत निर्माण गर्ने र देशमा विद्यमान भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिको भण्डाफोर गर्ने, महिलामाथि हुने सबै प्रकारका भेदभाव र हिंसाको अन्त्यको लागि अभियान चलाउने, जातीय छुवाछुत भेदभावको विरुद्ध अभियान चलाउने भनेर हामीले कार्यक्रमहरू व्यापक तयारी गरिराखेका छौँ। त्यस कारणले राप्रपा गुमनाम छैन।
यो तपाईँको एउटा यो कार्यक्रमको सेड्युल भयो, तपाईँले व्यापक तयारी पनि गरिरहनु भएको छ। जसरी अब सरकारमा सहभागी भइरहँदा, सरकारको चाहिँ चारैतर्फ आलोचना भइरहँदा, सरकार अलोकप्रिय भइरहँदा पनि तपाईँले उठाएका जति पनि यी कुराहरू छन्, जस्तो मैले अगाडि पनि जोडेको थिएँ, वाइट बडी प्रकरणदेखि लिएर एनसेल प्रकरणदेखि लिएर अन्य कुराहरू चाहिँ त्यति धेरै तरिकाले नगण्य मात्रामा चाहिँ लागू भएको देखिन्छ पछिल्लो समय। सशक्त किन बन्न सकेन राजपा के अरे राप्रपा?
होइन, मैले अघि भने यो वाइट बडी प्रकरणमा त सबभन्दा ठुलो आवाजै हामीले उठाएका थियौँ र सबभन्दा पहिले आवाजै हामीले उठाएका थियौँ र संसदमा पनि र पार्टीगत रूपमा पनि आधिकारिक रूपमा निर्णय गरेर यसको विरुद्ध आवाज उठाउने नै हामी हौँ र एनसेल प्रकरणमा पनि हामीले उठाएका छौँ र अहिले सर्वोच्चले गरेको निर्णयलाई कुनै पनि पार्टीले आधिकारिक रूपमा निर्णय गरेर स्वागत र समर्थन गरेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो र अझै त्यो सर्वोच्चले गरेको निर्णय कार्यान्वयन हुनुपर्दछ भनेर संसदमा पनि फेरि हामीले आवाज उठाउनेछौँ र अरू जनदबाबमूलक कार्यक्रमहरू पनि गर्नेछौँ र यो राष्ट्रिय स्वाभिमान यात्राको क्रममा यी सबै कुराहरू फेरि उठाएर लान्छौँ।
सडकका गतिविधिहरू देखिएनन्। जस्तो यो पार्टीका, अब हामी अलिकति त्यो पार्टीका गतिविधिहरूतर्फ लागौँ। पछिल्लो समय चाहिँ राप्रपाको सङ्गठन सुस्ताएको हो कि राप्रपा एकचोटिको बलियो पार्टी पछिल्लो अवस्थामा आएर चाहिँ अलिकति जनताले पत्याउन पनि अलिकति अप्ठ्यारो महसुस गर्ने गरी चाहिँ राप्रपा विलिन हुन खोजिरहेको हो कि भन्ने टिक्का टिप्पणी आउँछन्। जस्तो एकताका एकता हुन्छ, त्यसपछि फेरि एकता भाँडिन्छ, यो चाहिँ दिगो रूपमा राप्रपा टिक्न सक्दैन भन्ने पनि विषयहरू आउँछन्। यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँहरूले?
विगतका केही कमी कमजोरीले जनतालाई निराश बनाएको हो र हामीले जनतालाई ठिक ढङ्गले बुझाउन नसक्दा, ठिक ढङ्गले सङ्गठन निर्माण गर्न नसक्दाखेरि गएको निर्वाचनमा अपेक्षाकृत मत परिणाम हामीले प्राप्त गर्न नसकेकै हो र विगतको तुलनामा सङ्गठनात्मक हिसाबले अहिले हामी कमजोर देखिएकै हो। त्यसलाई हामीले बडो इमान्दारीपूर्वक स्वीकार गर्दछौँ र हाम्रा विगतका कमी कमजोरीहरू सच्याएर फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको बलियो वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा विकसित गरेर लैजाने क्रममा हामी अहिले जुटिराखेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिजो नेपाली जनताले पत्याएनन् अथवा एउटा चुनावमा हार्यौँ, हामीले कमजोर मत परिणाम प्राप्त गर्यौँ भन्दैमा यसका सैद्धान्तिक मूल्य मान्यतालाई छोडेर पलायन हुने, पीठ फर्काएर भाग्ने सुविधा छैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजनैतिक मुद्दाहरू लिएको छ त्यो मुद्दा लिएको अन्य राजनैतिक पार्टीहरू छैनन् र हामीले पलायन हुनु भनेको यो मुद्दाका प्रति, जनताका प्रति बेइमानी हुन्छ। त्यसकारणले हामीले हिजोका कमी कमजोरीहरू सच्याएर फेरि पनि जनताको माझमा जाने क्रममा छौँ र बिस्तारै हामीले परिस्थितिमा पनि सुधार गरिराखेका छौँ।
जस्तो लिङदेलजी, मैले तपाईँलाई यहाँनिर रोकेँ। जस्तो लिङदेलजी, जसरी कसैले तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चाहिँ जनमतबाट गुम्नु, जनताले नपत्याउनु, त्यसको दिगो रूपमा चाहिँ एकता हुन नसक्नु, बारम्बार चाहिँ पार्टीभित्र चाहिँ किचलो आइरहनु, यो विषय हो भनेर कसैले तपाईँलाई भन्दा स्वीकार्नुहुन्छ? नेतृत्व तहकै नेताहरूको चाहिँ मत भाँजिनु।
हामीले होइन राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी यो पछिल्लो दिनमा र त्यसमा पनि गएको निर्वाचनमा यो कमजोर रूपमा आउनुमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको विभाजन मुख्य कारण हुँदै हो। त्यो सार्वजनिकै छ। चुनावको मुखमा आएर कुनै पनि राजनीतिक पार्टी विभाजित हुन्छ भने त्यो पार्टीले चुनाव जित्छ र त्यो पार्टी बलियो हुन्छ भन्ने सोच्नु नै गलत हुन्छ। त्यसले धेरै ठुलो नोक्सानी पुर्यायो, त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। तर अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतका सबै नेताहरू एक ठाउँमा मिल्ने कुरालाई मात्रै महत्त्व दिएका छैनौँ कि पार्टी एकताको नाममा कोही मानिसहरूको अथवा नेताहरूको टाउको जोड्दामा मात्रै पार्टी ठुलो हुँदैन रहेछ भन्ने कुरा पनि हामीले यसैबाट अनुभव गरेका छौँ। मूलत पार्टी ठुलो हुने विचार, सिद्धान्त र सङ्गठनले हो। त्यसकारण अहिले हामीले पार्टी एकताको कुरालाई पनि खुल्ला राखेका छौँ। पार्टी पुनः एक हुन्छ भने पनि ठिक छ, तर एक हुँदाखेरि मनसा वाचा कर्मणा हुनु पर्यो, बुझेर हुनु पर्यो र फेरि नफुट्ने गरी हुनु पर्यो। र पार्टी एकता भएन भने त यो पार्टी चल्दै चल्दैन भन्ने कुरामा पनि हामी छैनौँ। पार्टी एक नभए पनि हामी आफ्नो गन्तव्यमा अगाडि बढ्छौँ, नयाँ पुस्तालाई लिएर अगाडि बढ्छौँ।
यो पार्टी एकता चाहिँ टिक्न नसक्नुको चाहिँ प्रमुख कारण चाहिँ के हो? यो एकता चाहिँ टिक्न नसक्नुको प्रमुख कारण चाहिँ के हो लिङदेनजी, आज भनिदिनुहोस्।
हजुर हजुर भन्नुहोस् न। होइन, एकता टिक्न नसक्नुमा त अब सार्वजनिकै छ। खास गरी अब परम्परागत सोच दृष्टिकोणको कारणले, अब देशी विदेशी शक्तिका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित भयो भन्ने कुरा पहिले नै सार्वजनिक रूपमा आइराखेको छ। अब त्यसैमा हामी अल्झिराख्दैनौँ। तर अब अहिले एकता गर्ने हतार भन्दा पनि एकता भयो भने अब कहिल्यै नफुट्ने गरी एकता गर्ने तयारी गरिराखेका छौँ।
जस्तो एउटा प्रसङ्ग मैले यहाँनिर जोड्नै पर्छ मेरा श्रोता दर्शकहरूका लागि। पछिल्लो समय राज संस्था फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने भनेर जसरी तपाईँ आफ्ना एजेन्डामा, जसरी आफ्नो मिसनलाई अगाडि बढाइरहनु भएको छ, तर पूर्व राजाले पनि तपाईँहरूलाई पत्याउन छोडे भन्ने पनि आउँछ नि अहिले बाहिर।
त्यस्तो कुरा त मलाई थाहा छैन, तर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र खास गरी तात्कालीन राप्रपा नेपालको स्थापना हुँदाखेरि र जुन बेला नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि ज्यान जान सक्ने अवस्था थियो, जिब्रो थुतिएला जस्तो अवस्था थियो र हामी कतिपय मानिसहरू प्रत्यक्ष आक्रमणको शिकार पनि भएका थियौँ। अध्यक्ष स्वयंको चाहिँ रगत बगेको छ। तर हामीले त्यो बेला पनि राजसंस्था र हिन्दू राष्ट्रको कुरा उठाएको र खास गरी राजसंस्थाको कुरा उठाएको, राजाले मेरो मुद्दा उठाइदियो, पार्टी खोल भनेर खोलेको र उठाइदिएको विषय होइन। हामीले नितान्त सैद्धान्तिक रूपले, आस्थागत रूपले नेपालको सन्दर्भमा राजसंस्थाको आवश्यकता छ, राजसंस्था नै हामी सम्पूर्ण नेपालीको एकताको प्रतीक हुन सक्दछ भन्ने निष्कर्षका साथ हामीले तत्कालै आजै भोलि नै राजसंस्था ल्याएर अनि हामी पनि चाहिँ कोही प्रधानमन्त्री र मन्त्री बनाउला भनेर राजसंस्थाको मुद्दा उठाएको होइन। र दोहोऱ्याएर भन्छु कि हामीले आस्थागत कारणले, सैद्धान्तिक कारणले र एउटा मुलुकीय यथार्थको हिसाबले राजसंस्थाको आवश्यकताको कुरा गरेका हौँ। यसमा राजाको समर्थन, साथ, सहयोग स्वाभाविक रूपले हुन्छ, तर प्रत्यक्ष रूपले राजसंस्थाको सधैँ सहयोग रहने, राजसंस्थाले हामीलाई चाहिँ दैनिक भनेर हामीले काम गर्ने भन्ने कुरा होइन। मैले फेरि दोहोऱ्याएर भन्छु, हाम्रो आस्थाको कारणले हामीले राजसंस्थाको आवश्यकताको मुद्दा उठाएका हौँ र यसमा राजसंस्थाको सपोर्ट छैन अथवा छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन।
अहिलेको अवस्थामा तपाईँले जुन मागहरू गरिरहनु भएको छ, जुन एजेन्डाहरू उठाइरहनु भएको छ, ती युग सुहाउँदो छ जस्तो लाग्छ यहाँलाई?
अवश्य यो हामीले जुन मुद्दाहरू उठाइराखेको छौँ त्यो केवल
राज संस्था सम्भव छ लिङ्गदेनजी अब नेपालमा?
होइन, यो केवल चाहिँ कुनै व्यक्तिको स्वार्थको लागि उठाएको होइन। राजसंस्था अवश्य सम्भव छ र यो देशको आवश्यकता हो। र राजसंस्थाको कुरा गर्दाखेरि यो युग पछाडि फर्काउने अथवा अगाडि बढिसकेको युग सुहाउँदो हुँदैन भन्ने कुरा र सोच नै गलत कुरा हो। आज संसारमा धेरै अगाडि बढेका, समृद्ध भनिएका, सुखी भनिएका देशहरूमा राजसंस्था छ र राजसंस्थाको कारणले नै संसारका धेरै देशहरू सुखी र सम्पन्न छन् र शान्त छन् भने हामीले राजसंस्थाको कुरा गर्दाखेरि पछाडि फर्किने र नेपालमा राजसंस्था आउँदाखेरि राजसंस्थाको कुरा गर्दाखेरि युग सम्मत, समय सम्मत नहुने भन्ने कुरा हुँदै होइन।
जस्तो एकताका चाहिँ मुलुक 10 वर्ष 12 वर्षको एउटा द्वन्द्वको भुमरीमा पर्यो, जसरी पछिल्लो समय तपाईँहरू राज संस्था फर्काउनुपर्छ, राज संस्थालाई संस्थागत गर्नुपर्छ भनेर जसरी लागिरहनु भएको छ, यसले पनि त अप्रिय स्थिति निम्तन सक्छ भोलि नेपालका लागि। यसले गर्दाखेरि त विकासका लागि त बाधक भएन र भनेपछि नेपालको विकास कहिले हुने? हामी चाहिँ राज संस्था फर्काउने, लोकतन्त्र गणतन्त्र स्थापना गर्ने भनेर जसरी यो लडाइँ एक किसिमको यो लडिरहेका छौँ, मुलुकको विकास कहिले हुने लिङ्गदेनजी? यो अलिकति समस्याको विषय भएन र भने।
मुलुकको विकास गर्नलाई त कसले रोकेको छ, तर राजसंस्थाको कारणले नै राजसंस्था आउँदा नै मुलुकमा अस्थिरता हुन्छ भन्ने कुरा होइन। राजसंस्था भयो भने नै मुलुकमा शान्ति कायम हुन्छ, अहिलेको अस्थिरता अराजकताको अन्त्य हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। र खास गरी राजसंस्था भयो भने राष्ट्रियता सुदृढ हुने, वैदेशिक हस्तक्षेप कम हुने भन्ने कुरा हामीले निरन्तर रूपमा उठाइराखेका छौँ। र अब आउने राजसंस्था कुनै विद्रोहबाट, बन्दुकबाट भन्दा पनि आवश्यकतालाई सबैले महसुस गरेर सल्लाह सहमतिबाट स्थापना हुने हुनाले राजा, अबको राजा हिजो गणतन्त्रको संस्थापक रहेको माओवादीको समेत सहमतिको राजसंस्थाको परिकल्पना हामीले गरेको हुनाले राजसंस्था आएपछि अस्थिरता हुन्छ भन्ने होइन। राजसंस्था आएपछि सम्पूर्ण अस्थिरताको अन्त्य हुन्छ, त्यो हिसाबले हामीले राजसंस्थाको कुरा गरिरहेका छौँ। विद्रोहबाट, अशान्तिबाट राजसंस्था कायम राख्ने अथवा राजसंस्था ल्याउने कुरा गरेको भए त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अथवा चाहिँ अहिले राजसंस्थाको पक्षमा जुन मानिसहरूको सङ्ख्या छ त्यति नै मानिसहरू विद्रोहमा जानु हो भने, विद्रोहको बाटो लिनु हो भने त देशमा चाहिँ स्वत अस्थिरता चाहिँ कायम भइहाल्छ। तर हामी विद्रोहको बाटोबाट होइन, सहमतिबाट, सबैको स्वीकार्यताबाट नेपालमा राजसंस्थाको पुनर्स्थापना चाहन्छौँ। हेर्नुहोस्, 52 साल फागुन 1 गते नेकपा माओवादीले जनयुद्ध नामको विद्रोहको सुरुवात गर्दा कति मानिसहरू थिए? अब त्यस्तो विद्रोह त राजसंस्थाको पक्षबाट पनि गर्न सकिन्थ्यो होला नि, तर हामी अस्थिरता अराजकताको बाटोबाट राजसंस्थाको पुनर्स्थापना चाहन्नौँ।
त्यसो भए अब चाहिँ अलिकति यो संसदको विषयमा कुराकानी गरौँ, संसदको भूमिका जोडौँ। जस्तो राप्रपाको सिङ्गो मागहरू, सिङ्गा एजेन्डाहरू, सिङ्गा सिद्धान्तहरू एक रूपमा चाहिँ संसदमा प्रस्तुत गरिरहँदा, एक्लो सांसद भइरहँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ? एजेन्डाहरू, सिद्धान्तहरू, तपाईँका मागहरू सम्बोधन हुँदा रहेछन्, संसदले पत्याउँदो रहेछ, के हुन्छ, के हुँदो रहेछ खास?
मलाई लाग्छ संसदमा सही कुराहरू उठाउँदाखेरि सङ्ख्याले मात्रै निर्धारण गर्दैन, त्यो ठिक कुराहरू पक्कै पनि चाहिँ संसदले सम्बोधन गर्ने, सरकारले सम्बोधन गर्ने गर्दछ, गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। नभए पनि आम जनताको बिचमा हाम्रो आवाजहरू जानेछन्, पुगिराख्नेछन्। अब मैले अहिले सैद्धान्तिक रूपमा हामीले उठाइराखेका मुद्दाहरू, वैचारिक मुद्दाहरू एउटा सांसदले त्यहाँ उठाउने बित्तिकै सबै सम्बोधन हुन्छ भन्ने अपेक्षा पनि गर्दिनँ। तर पनि कतिपय सुशासनका कुराहरू र ऐन कानुनका कुराहरूमा हाम्रो सुझावहरू पनि महत्त्वपूर्ण हुन्छन् र भएका पनि छन् र सम्बोधन हुन्छ कतिपय सन्दर्भमा।
सरकारका काम कारबाहीहरूप्रति यहाँको धारणा के हो? सरकार सही ट्र्याकमा, सही बाटोमा चलेको छ?
मैले अरू सञ्चार माध्यमहरूमा पनि भनेको छु, संसदमै पनि भनेको छु र आज तपाईँको लोकप्रिय रेडियो मार्फत पनि भन्न चाहन्छु कि सरकारले अपेक्षाकृत काम गर्न सकेको छैन। गएको सरकार निर्माण गर्ने क्रममा हामीले पनि यो सरकारलाई समर्थन गरेका थियौँ। एक सिटले सङ्ख्यात्मक रूपमा त्यहाँ कुनै अर्थ राख्दैन थियो, तर पनि हामीले जुन समर्थन गऱ्यौँ त्यो राजनीतिक महत्त्व राख्दथ्यो। तर हामीले जुन विश्वासका साथ यो सरकारले काम गर्छ भनेको थियो त्यो अपेक्षा अनुसार काम गर्न सकेको छैन। हाम्रो मात्रै होइन, आम जनताको अपेक्षा अनुसार यो सरकारले काम गर्न सकेको छैन।
जस्तो भनिदिनुहोस् न, सरकारको चाहिँ उसले गर्न नसकेका काम के गर्नु पर्थ्यो, सरकार कस्तो हुनु पर्थ्यो? आज जनता तपाईँलाई धेरै ठाउँबाट हामीलाई सुनिरहनु भएको छ।
हो, अरे सिम्पल कुरा छ, एकदमै सामान्य कुरा छ। सरकारले शान्ति सुरक्षाको काममा पनि राम्रो काम गर्न सकेको छैन, भ्रष्टाचार नियन्त्रणको काम गर्न सकेको छैन, विकास निर्माणका कामहरू सुचारू गर्न सकेको छैन, नयाँ कार्यक्रमको त कुरै छोड्नुहोस्, भएका चालु योजनाहरू समेत सबै रोकिएका छन्। अर्थतन्त्र अत्यन्तै चाहिँ बिग्रेको अवस्थामा छ।
हामीले यो भनिरहँदा सरकारले त यी कुराहरू स्वीकार्दैन नि लिङदेनजी।
आयात बढ्ने, निर्यात घट्ने, वैदेशिक सम्बन्धहरू कमजोर हुने, तपाईँ के अरे नेपालसँग खास अर्थ र सम्बन्धै नराख्ने भेनेजुएला प्रकरणमा अनावश्यक पस्ने र समस्या उत्पन्न गर्ने यस प्रकारका कामहरू भइराखेको छ। वास्तवमा समग्रमा भन्ने हो भने सरकार चाहिँ असफलताको बाटोतर्फ गइराखेको छ।
यहाँले भेनेजुएलाको प्रकरण उठाउनुभयो। भेनेजुएला बेला न कुबेला भनेर जसरी टीका टिप्पणी भए, यो चाहिँ भेनेजुएलाको बारेमा नेपालले अहिले नै बोलिहाल्नु उचित थियो या चाहिँ के थियो? यहाँको के लाग्छ यहाँलाई चाहिँ?
यसको चाहिँ मैले अरूले भेनेजुएला बेला न कुबेला भनेर अरू साथीहरूले सामाजिक सञ्जालहरूमा टिप्पणी गर्नुभएको छ, मैले पनि चाहिँ भनेको छु। यो भेनेजुएला प्रकरणमा चाहिँ यो सरकार फस्नु भनेको चाहिँ हाम्रो गाउँघरतिर भन्छ नि, नदुखेको टाउको चोयाले बाँधेर दुखाउने भन्छ नि, त्यस्तो भएको छ कि यो सरकारको लागि। अब त्यहाँ कसले बोल्न भनेर भनेको थियो, नेपालको धारणा के छ भनेर कसले सोधेको थियो, नेपालको धारणा भेनेजुएला प्रकरणमा कसले चाहिँ खोजेको थियो, त्यो हुनु नहुनुले फरक पार्थ्यो र त्यसमाथि पनि सरकारले विश्लेषण गरेर आफ्नो दृष्टिकोण चाहिँ भन्दा हुन्थ्यो, एउटा अडान लिएर भन्दा हुन्थ्यो। आज एउटा भोलि एउटा, एउटा नेताको एउटा एउटा नेताको एउटा यो जुन अस्थिर प्रकारको बोली वचन र क्रियाकलाप अहिले सत्ता र सत्तारूढ पार्टीको आइराखेको छ, त्यसले समग्र देशलाई नै विवादमा हुने छ।
यसको दीर्घकालीन असर हुन सक्छ? यो भेनेजुएलाको टीका टिप्पणीबारे नेपाललाई कुनै असर पर्न सक्छ?
यो त परिराखेको छ नि, परिराखेको छ नि। अहिले नै दीर्घकालीन के अहिले नै चाहिँ असरहरू देखिन थालिसक्यो। यो त गल्ती भयो, यसमा चाहिँ हतार गर्नुपर्ने कुनै कारणै थिएन।
तपाईँको विचारमा नेपालले चाहिँ भेनेजुएलाको प्रकरणमा होइन, आन्तरिक देशको विकास सुशासनतिर चाहिँ अग्रसर हुनु पर्थ्यो भन्ने हो समग्रमा।
हो, हाम्रो प्राथमिकताहरू अरू नै थिए नि। हो, देशको प्राथमिकता र आवश्यकता अरू नै थिए होइन। अब त्यो कुरा छोडेर अरूतिर लाग्ने, अनावश्यक कुराहरूतिर लाग्ने र फस्ने। जस अहिले तपाईँ नै भन्नुहोस् न, यो अरू देशसँगको सम्बन्धमा मात्रै असर गरेको छैन, पार्टीभित्रकै आफ्नै समस्या उत्पन्न गर्यो आफ्नै भित्रै पनि होइन, सत्तारूढ पार्टीभित्र आफै समस्या उत्पन्न गर्यो। त यस्ता यस्ता कुराहरू गर्नुपर्ने, यस्तो काममा लाग्नुपर्ने के जरुरी थियो त?
जस्तो यो मुलुक चाहिँ सङ्घीयतामा अभ्यस्त हुँदैछ, अझै पनि सङ्घीयतामा प्रयासरत हुँदैछ। यता कता टीका टिप्पणीहरू, यता कता चाहिँ कुराहरू अब बाहिरिन थाले कि जसरी यो सङ्घीयतामा नेपालले एक किसिमको खाका तय गरेको थियो, तर यो सङ्घीयता चाहिँ कार्यान्वयन हुन्छ त भन्ने विषयहरू, क्वेसनहरू पनि उठ्न थाले। तपाईँ एउटा राप्रपाको महामन्त्री पनि हुनुहुन्छ, एउटा दिग्गज नेताको रूपमा परिचित हुनुहुन्छ। यो सङ्घीयताको अभ्यास अहिलेसम्मको यो 9 महिना 10 महिनाको यो पिरियडको अभ्यासलाई हेर्दाखेरि सङ्घीयता संस्थागत हुन्छ?
मेरो चाहिँ सुरुदेखिको पार्टीको र आफ्नो धारणा के हो भने यो सङ्घीयता देशको लागि फापसिद्ध छैन। हाम्रो यसमा कुनै लप्पन छप्पन र द्विजीवे कुरा छैन। सङ्घीयता देशको आवश्यकता होइन। नेपाली जनताले सङ्घीयताको नाममा तीन तहको सरकार धान्न सक्दैन र यो सफल हुँदैन। अहिले हेर्नुहोस्, तीन तहको सरकार स्थापनाको प्रारम्भमा मात्रै जनताले बिहोर्नु परेको करको बोझ र तीन तहको सरकारको नाममा भइराखेका खर्चहरू हेर्दा मात्रै पनि काली लाग्छ। त्यस कारण यो चाहिँ कुनै पनि हिसाबले, आर्थिक हिसाबले, राष्ट्रिय एकताको हिसाबले, सुशासनका हिसाबले यो धान्न सकिने चिज होइन। र मलाई लाग्छ कालान्तरमा यही सङ्घीयताले नै देशलाई अप्ठ्यारोमा पार्छ र यो टिक्दैन र यो टिकाउ कुरा होइन।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ लिङ्गदेलजी। जस्तो यहाँले भन्नै पर्ने कुराहरू, भन्नै पर्ने विषयहरू, कति विषय चाहिँ नसमेटिएका पनि हुन सक्छन्। अन्तमा के छ?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको चुनावमा प्राप्त गरेको कमजोर मत परिणामका बावजुद पनि हामीलाई हाम्रो मुद्दाहरू छोडेर हाम्रो कर्तव्यबाट भाग्ने सुविधा छैन भन्ने निष्कर्षका साथ हिजोका हाम्रा कमी कमजोरीहरू समेत सच्याएर फेरि पनि हाम्रा मुद्दाहरूलाई पुनर्स्थापित गर्ने, राष्ट्रियताको पक्षमा जनमत निर्माण गर्ने, भ्रष्टाचारको भण्डाफोर गर्ने, महिला हिंसा र सबै प्रकारका जाति छुवाछुत भेदभावको अन्त्यको मुद्दा लिएर हिन्दू राष्ट्रको बारेमा जनतालाई जागृत गराउने, राज संस्थाको आवश्यकताको बारेमा जनतालाई महसुस गराउने र लाखौँ जनतासँग प्रत्यक्ष भेटघाट गर्ने भनेर आगामी फागुन 15 गतेबाट ताप्लेजुङदेखि कञ्चनपुरसम्म, कञ्चनपुरदेखि काठमाडौँसम्मको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको प्रारम्भ गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ जनताको बिचमा आउँदैछ। साथ दिन, सहयोग गर्न र यो कार्यक्रममा सहभागी हुन र सफल पार्न सहयोग गरिदिन सबैसँग हार्दिक अपिल गर्दछु।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद लिङ्गदेलजी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ समय दिनुभयो।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन। उहाँसँगको बहस आज हामीले विशेष गरी राप्रपाको समसामयिक राजनैतिक घटनाक्रम, राप्रपाका एजेन्डाहरू, राप्रपाका मूलभूत सिद्धान्तहरूको बारेमा बहस र परिचर्चा गऱ्यौँ। राप्रपा नेपालको आगामी कार्यदिशाको बारेमा उहाँले प्रश्न पार्दा जानुभएको छ। आगामी दिनहरूमा पनि यस्तै सन्दर्भहरू, यस्तै विचारहरू, यस्तै विश्लेषणहरू, सिधा प्रश्नको सिधा जवाब लिएर पुनः पनि उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम सिधा कुराबाट खेम बम बिदा हुन्छु। नमस्कार।